बन्ने
सुन्नु न, बजेट यत्रो हुन्छ, त्यही भएर ठुलो बजेट खेलाउनुमा माथि पठाउनु परेन मलाई। मेयर बनाएर राख्नुहुन्छ, प्रधानमन्त्री बनाउनु न।
हामीले मान्छे निस्केर हेर्नु
के हुन्छ? प्रधानमन्त्री बनाउनु न मलाई। तपाईँहरूको बजेट यत्रो छ, कता बनाउने कता बनाउने कता बनाउने कता बनाउने।
मैले अब वार्डमा त बनाउनु सक्नु भएन, प्रधानमन्त्रीले के गर्नु?
ल आउनुहोस् यता, बताउनु न ठिक्क तपाईँको भोट तपाईँले लिएर
म त पत्याइनँ। ल मै राख्छु।
है।
भिडियो हेर्नुभयो हैन? अब चाहिँ भन्नुहोस् मलाई, यो भिडियोमा के चाहिँ तपाईहरुले सुन्नुभयो कि मैले सुनेको जस्तै तपाईहरुले पनि सुन्नुभयो कि हर्क साम्पाङलाई आफ्नै क्षेत्रमा जुन हर्क साम्पाङले विगतको समयहरूमा बालेन शाहलाई जसरी पनि रोक्छौ, जसरी पनि घुँडा टेकाउँछौ भन्दै हिँड्ने यही हर्क साम्पाङ हो नि हो। अनि त्यही हर्क साम्पाङलाई अहिले आफ्नै क्षेत्रको जनताहरू, मतदाताहरू यस्तो पनि भनिराख्नु भएको छ कि तपाईँ मेयर भएको बेलामा चाहिँ केही गर्नु भएन। अनि उहाँको जवाब के छ भने मेयर भएर गर्न नसकेको काम अब प्रधानमन्त्री बनाउनु, प्रधानमन्त्री भएर गर्ने हो काम। हर्क साम्पाङको जवाब यस्तो। यो मैले एउटा भिडियो मात्र अलिकति क्लिप हालेको साथीहरू, यस्तो यस्तो भिडियो मसँग थुप्रै भिडियोहरू छ, सामाजिक सञ्जालमा छ्याप छ्याप छ यो भिडियोहरू। कति ठाउँमा हर्क साम्पाङलाई त्यस्तो भनेको मतदाताहरूले। त्यही पनि म एउटा अलिकति सानो क्लिप हालेर तपाईँहरूलाई देखाएको मात्र हो। अब यसमा के लाग्छ भने यस्तो हर्क साम्पाङको विगतको दिनहरू सम्झिँदै गर्दाखेरि र अहिले हर्क साम्पाङले भोट माग्दै गर्दाखेरिको के चाहिँ डिफरेन्स तपाईँहरूले देख्नुभयो? अनि यही हर्क साम्पाङ हो कि बालेन शाहलाई जसरी पनि पछार्छौ, जसरी पनि जहाँबाट उठे त्यहीबाट त्यहीँ हराउँछौ, यस्तै विज्ञप्ति धेरै मिडियाहरूमा, धेरै स्टार्टरहरूमा पनि भन्दै आएका थिए। तर बालेन शाहको उचाइ अहिले हेर्नुहोस् र हर्क साम्पाङको ओह्रालो अहिले हेर्नुहोस्, कतिको डिफरेन्समा भइसकेछ। तर पनि म यसमा बालेन शाहको पनि समर्थन गर्न आएको होइन र हर्क साम्पाङको पनि समर्थन गर्न आएको होइन। तर यति चाहिँ भन्नै पर्छ कि हर्क साम्पाङ जे जति अहिले भइराखेको छ हर्क साम्पाङलाई, त्यो उहाँको आफ्नै बोलीचालीको फल हो। किनभने उहाँ विगतमा कतिवटा स्टार्टर लेखेको रेकर्डहरू पनि छ। स्टार्टर लेखेको लेखे, अरूको बारेमा भनेको भने, आफ्नो पछाडि के कस्तो भइरहेको छ गतिविधि आफ्नो बारेमा पटक्कै पनि नसोच्ने व्यक्ति हर्क साम्पाङ भनेर अहिले व्यक्तिहरू चिनिराखेछ। अनि झन् उहाँको क्रेज अब घट्ने क्रम किन यस्तो भइसक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी ढाका कुमार श्रेष्ठलाई जुन कि पहिला निलम्बन पनि सांसदबाट निलम्बन समेत गरेको थिए, र त्यही ढाका कुमार श्रेष्ठलाई आफ्नो पार्टीमा एकदमै तामझामको साथमा प्रवेश गराउनु भएको छ। अनि यस्तो यस्तो व्यक्तिहरू यदि पार्टीमा प्रवेश गरायो भने के हुन्छ पार्टीको नतिजा, त्यो तपाईँहरूले पनि मजाले थाहा छ, सबैलाई थाहा छ। अब भन्नु साथीहरू, के हर्क साम्पाङ साँच्चीकै बालेन शाहलाई हराउन सकिन्छ र साँच्चीकै हराइदिन्छ यो यस्तो गतिविधिहरू देखेर? यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। म यसमा चाहिँ केही धेरै बोल्न चाहेन। यदि कसैलाई विश्वास लाग्दैन भने म फुल भिडियो पनि राखेको छु र धेरैवटा भिडियो पनि छ मसँग, म त्यो भिडियोहरू लिएर पनि भिडियोमा आउने नै छु। हस्त साथीहरू, आजको लागि यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।